ल हेर्नुहोस्, यो तिहार लागेर झिलिमिली बनाएको होइन है, यो यहाँको चाहिँ बासिन्दाहरू। यो के टोल भन्छ तपाईँहरूको यहाँ?
सम्झना टोल विकास संस्था।
सम्झना टोल विकास समितिको। हेर्नुहोस् है, उहाँहरू एकजना केदार कार्की, अर्को बद्री भट्टराई। उहाँहरूलाई दर्शन गरेपछि हुन्छ।
उहाँ त्रिमूर्ति टोलको अध्यक्ष हो, म चाहिँ सम्झना टोलको अध्यक्ष।
अध्यक्ष, दुईजना अध्यक्षज्यू बद्रीनाथ केदारनाथ भनेर नमस्कार गर्दा हुन्छ।
हामी छिमेकी टोलका चाहिँ नि। देवघर दाइ
हेर्नुहोस् उहाँले यो यसमा कति राम्रो बनाउनु भयो।
आउनु है साइडमा।
ल हेर्नुहोस् त, चट्टस्थल यस्तो राम्रो बनाउनु भएको छ। हेर्नुहोस्, यो सबै टोलका साथीहरू यसबाट सिक्नुपर्छ, हामीले गरौँ।
सबैले मुठीदान गरेको छ यो काम।
सबैजनाले मुठीदान गरेर बनाएको हेर्नुहोस्। अब कोही कोही साथीले मलाई के भन्नुहुन्छ भने, हे सबै हामीले गर्ने भए नगरपालिकाको के काम भन्नुहुन्छ। ल अब यसरी त्यो नगरपालिकाको के काम भनेर भयो, नगरपालिकाले गर्दै त बडो राम्रो भइगयो, तर सबै हामीले पनि गरौँ न त। हेर्नुहोस् त, आहा, यो टोलको त यहाँ पुरै म त मोटरसाइकलमा चढेर चाहिँ यसको चाहिँ भिडियो बनाउनु पर्ने जस्तो लाग्यो। हेर्नुहोस् त, सर कहाँदेखि कहाँसम्म यस्तो छ। यति बिचमा चाहिँ अलिकति यहाँ चाहिँ रुख अलिकति यहाँ ऊ भएछ, ग्याप भएछ होइन। कति खर्च गरेर सम गर्नु तपाईँहरू यहाँ?
अहिले खर्चको हिसाब त अब गर्न बाँकी छ, तर अब चाहिँ नि यो ठुलो खर्च छैन, सामान्य खर्चमा, किनभने जनता जुटेपछि के हुँदैन, यो इच्छा शक्ति हो।
हजुर, नमस्कार। इच्छा शक्ति हो।
हामी सबै निक्ल्यौँ, घर घरबाट निक्ल्यौँ, आफ्ना आफ्ना अगाडि सबैले सरसफाइ गरियो होइन।
ल हेर्नु, एकदम यो जवाबदेही उहाँहरू अस्ति सुरक्षा गर्न पनि उहाँहरू रातिर हिँड्नुहुन्थ्यो।
खुल्ला ठाउँहरूमा मात्रै नगरपालिकाको सहयोग लियो, यसो साथीहरूलाई बोलाएर सबै हामी आफैले, यहाँ कसैको बाहिरको चाहिँ छैन।
हेर्नुहोस् त, ल हेर्नुहोस्, गजब उहाँहरूले गर्नुभएको छ। ल उहाँहरूबाट अरूले पनि सिकोस्, प्रेरणा मिलोस्, सबै ठाउँमा यस्तै राम्रो बनाऊँ हामी, हाम्रो सहर आफै राम्रो भइजान्छ। कोहीप्रति आश्रित हुने काम नगरौँ हामी।
अब तिहार पनि आएको छ, छैठ पनि आएको छ, यति बेर चाहिँ नि अब यो एउटा चाहिँ नि सुरुवात गरेका छौँ।
ल
अब यसलाई हरेक वर्ष यस्तै चाडबाडको बेलामा चाहिँ गर्ने, हिउँदमा चाहिँ नालाभित्रको फोहोर निकालेर फाल्ने।
ल गर्ने कुरा छ, गर्ने भन्ने कुरा छ।
अब अहिले त नालामा पानी छ, त्यस कारणले
ल ल हेर्नुहोस्, नाला पनि सफा गर्ने, रुख पनि लगाएर बाटो छ। ल म यहाँ अलि ओके, यहाँ मैले जुम गरेर यहाँ अगाडिको फोटो पनि देखाउँदैछु।
हामीले हिउँदभरि नाला सफा गऱ्यौँ। अहिले यो दसैँ तिहार लागेपछि।
हेर्नु परैसम्म। ल धन्यवाद छ। ल।